राजा, मेरो घरमा खाना लाउन केही नभएको कारणले राजा मलाई 10 सुनको सिक्का चाहिएको थियो राजा, मलाई दिनुहोस् राजा।
सुन्नुहोस् त रानी,
हजुर भन्नुहोस् न।
हाम्रो नोकरलाई 10 सुनको सिक्का चाहिएको छ, के गर्ने?
दिनुहोस् न, ऊ हाम्रो घरमा पहिल्यैबाट काम गरिरहेको इमान्दार हुनुहुन्छ, त्यसैले उहाँलाई दिनुहोला।
सेनापति यहाँ आऊ,
Hello, check.
मेरो तिजोरीबाट 10 सुनको सिक्का निकालेर उसलाई देऊ।
तपाईँहरूलाई म 2 वर्षपछि लौटाइदिनेछु महाराज।
हस्, तपाईँ उसँग जानुहोस्।
हस्, धन्यवाद महाराज, धन्यवाद महारानी, धन्यवाद।
मैले भनेको कुरा सफल भयो।
अँ भयो भयो। कति माग्नु भएको थियो रे?
10 सुनको सिक्का।
Hello, hello, check. Hello, hello. अब हामी हेर्न गइरहेको छौँ 2 वर्षपछि नोकरले साथीलाई दिएको पैसा फिर्ता लिएको अवस्था।
हामीले आजसम्म फिर्ता किन नगरेको? 2 वर्ष भइसक्यो।
महाराज मलाई माफ गरिदिनुहोस्, मसँग अहिले एक सिक्काको पैसा पनि छैन महाराज, माफ गरिदिनुहोस् मलाई, माफ गरिदिनुहोस् महारानी, माफ गरिदिनुहोस्। अब तपाईँले भन्ने बित्तिकै म ल्याएर दिनेछु, माफ गरिदिनुहोस् महाराज।
ल ठिक छ नि त, अब पनि म तिमीलाई फेरि माफ गर्दैछु।
हस्, धन्यवाद महाराजा, धन्यवाद रानी। ओए मेरो 10 सुनको सिक्का पैसा दे,
मसँग अहिले एक रुपियाँ पैसा नि छैन के?
दे, चाहियो मलाई अहिले।
मसँग एक रुपियाँ छैन अहिले, एक सुनको सिक्का नि छैन।
एक सुनको सिक्का होइन, म अब तँलाई जेलमा हालिदिन सक्छु।
मलाई माफ गर्नु होला, मसँग एक सिक्का नि छैन।
माफ गर्दिनँ म, माफ गर्ने लायकको छैनस्, तँ जेलमा जा, जा उता।
महाराज महाराज भर्खर माफी दिनुभएको नोकरले अर्को साथीलाई पनि 10 सिक्का पैसा दिनुभएको थियो नि, उसले माफी नदिइकन सिधै जेलमा हालेको छ। महाराज, के गर्ने होला?
ए त्यसले के गर्छस्? सेनापति यहाँ आऊ। त्यो गएर त्यो नोकरलाई अहिलेको अहिले यहाँ समातेर लिएर आऊ।
हस् महाराज। तपाईँ फेरि किन आउनुभयो? छोड्नुहोस्। मलाई महाराजले माफ गरिदिनु भइसक्यो। छोड्नु भनेको सुन्नुहुन्न, छोड्नु, छोड्नु। महाराजा,
तिमीले यस्तो के काम गरेको?
हजुर महाराज के भन्नुभयो?
म तिमीलाई त्यति धेरैचोटि माफ गर्दा तिमीले जम्मा एउटा साथीले एकचोटि माफ गर्न सकेन।
माफ गरिदिनुहोस् महाराज, मैले तपाईँलाई कहाँबाट पैसा चुक्ता गर्ने महाराज? मसँग एक रुपियाँ सुनको सिक्का छैन। त्यही साथीले तपाईँसँग मागेर मैले त्यो साथीलाई सापटिदिएको थिएँ महाराज। अब मसँग एक रुपियाँ छैन, उसलाई त माग्नै पर्यो नि महाराज।
सेनापति यहाँ आऊ।
त्यसो नगर्नु न महाराज, रानी के थियो भन्नुहोस्।
उसलाई लगेर जेलमा हालेर उसले जेलमा हालेको त्यो के अरे मान्छेलाई लिएर आऊ।
होइन।